नमस्कार, 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, 2072 साल असोज 3 गते संविधान जारी भयो। मुलुकले नयाँ संविधान त पायो, तर त्यो संविधानप्रति अपनत्व कतिले गरे भन्ने प्रश्न यति बेला उब्जिएको छ। किनकि संविधान संशोधनको कुरा उठिरहेको छ। संशोधन के केमा गर्ने, के विषयमा गर्ने, सरकार भन्छ दशैं अघि नै संशोधन प्रस्ताव संसदमा दर्ता गराउने हो। तर प्रतिपक्षमा बसेको नेकपा एमाले भने बिना छलफल यदि संसदमा संशोधन प्रस्ताव गयो भने हामी यसको प्रतिकार गर्छौं भनेर कराइरहेको छ। अब यो बीचमा जसका लागि संशोधन प्रस्ताव दर्ता गरिन लागि हो तिनै दलहरू पनि केही तर्किएको हो कि जस्तो देखिएको छ। मैले कुरा गर्दैछु तराईमा जुन आन्दोलन भयो मधेसी मोर्चाको, के साँच्चीकै संविधान संशोधन हुन्छ त? हुने हो भने कुन कुन विषयमा संशोधन हुन्छ? आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद पेसाले अधिवक्ता राधेश्याम अधिकारी। स्वागत छ।
धन्यवाद।
अनि यो पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि के देख्नुहुन्छ, संविधान संशोधन गर्नै पर्ने आवश्यकता हो या होइन?
मलाई लाग्छ संविधान संशोधन गर्नुपर्दछ। किन भन्नुहुन्छ भने अब सुरुदेखि नै विवाद केमा आएको थियो भन्नुहुन्छ भन्दाखेरि यो सीमाङ्कनको कुरामा एउटा कुरा, नागरिकताको दोस्रो कुरा, राष्ट्रिय सभामा प्रतिनिधित्वको तेस्रो कुरा, यो तिनवटा एरिया चाहिँ कोर एरियामा चाहिँ विवाद थियो। अब त्यो विवाद हुँदाहुँदै हामीहरूले पनि के छ भन्नुहुन्छ भने संविधान जुन बेलामा जारी गर्यौँ त्यति बेलामा यो अहिले तत्काल जारी गर्नै पर्छ, नगऱ्यो भने यो जारी नै हुन सक्दैन। अघिल्लो संविधान सभा पनि फेल खायो, त्यस कारण दोस्रो संविधान सभालाई पनि फेल गर्नु हुँदैन भनेको कारणले गर्दाखेरि हामीले त्यतिखेर पास गरे हो।
पेलेर पास गर्नुभयो।
पेलेर होइन, अब अत्यधिक बहुमतले नै पास गरे हुनाले त्यसलाई पेलेको त भन्नु भएन। हामीले प्रक्रियागत रूपमा कुनै त्रुटि गरेका छैनौँ, सबै कुरा ठिक ढङ्गले गरेका छौँ, तर एक थरीको असन्तुष्टि कायम रह्यो, यसरी बुझ्दा बेस हुन्छ। अब त्यो असन्तुष्टिको कारणले हामीले नेपालले नाकाबन्दी बिहोर्नु पर्यो आदि इत्यादि सबै तपाईँलाई थाहा छँदैछ। त्यसपछि एउटा संशोधन पनि भयो, यो समानुपातिक समावेशीको विषयलाई लिएर एउटा चाहिँ संशोधन पनि हामीले गऱ्यौँ, तर त्यतिले पुगेन भन्ने आवाज आइरहेको छ। र यी तिनवटा विषयमा चाहिँ अहिले मूलभूत रूपमा यी तिनवटा विषयमा संशोधन माग भएको छ र त्यो संशोधनमा दुईटा कुरामा त्यति अप्ठ्यारो नहोला भन्ने मलाई लाग्छ।
सीमाङ्कन, नागरिकता, राष्ट्रिय प्रतिनिधित्व।
र राष्ट्रिय सभामा प्रतिनिधित्व
अब यो जुन सीमाङ्कनको कुरा आएको छ, म तपाईँलाई समग्र रूपमा नेपाली कांग्रेसको प्रतिनिधिको रूपमा चाहिँ हेरिरहेको छु। अहिले जुन कांग्रेस केही नबोलेको साइड बसिराखेको हो कि के हो, जुन एमाले आरोप लगाइराखेको छ यो संशोधनको विषयमा, तपाईँहरूको आधिकारिक धारणा के हो यो सीमाङ्कनको विषयमा, यो हुनुपर्छ भनेर के छ कांग्रेसको विचार?
हामीहरूको आधिकारिक धारणा चाहिँ अझै पनि आइसकेका छैन। किन भन्नुहुन्छ भनेदेखि जस्तै तपाईँलाई थाहा छ हामीहरूको पार्टीको केन्द्रीय समितिको बैठकको एक थरीले माग गरिरहनु भएको छ यसै विषयमा छलफल गर्नको लागि। त्यस कारणले पार्टीको आधिकारिक दृष्टिकोण बन्नका लागि त केन्द्रीय समितिको बैठक बस्नै पर्यो, त्यसको पछि मात्रै आउँछ। तर खालि अहिले छलफलमा आएका कुराहरू चाहिँ के के सम्भावित कुराहरू हो त्यसमा मात्रै छलफल गर्न सकिन्छ र त्यो चाहिँ अहिलेलाई मैले भनिरहेको कुरा आधिकारिक धारणाको रूपमा नबुझ्नु हुन अनुरोध छ।
तपाईँले भनिरहँदाखेरि जुन मधेसी मोर्चाको सवालमा हामी सम्बोधन गर्न सक्छौँ भनेर सरकारमा गएको कांग्रेस अहिले जुन यो हुनै पर्छ भनेर जुन अब निर्वाचनको कुरा आएको छ, केही महिनाभित्रमा त हामी निर्वाचन सम्पन्न गर्नुपर्छ, संविधानले दिएको कुरा छ, संविधानमा लेखिएको कुरा छ। संविधानमै हामीले संविधान लेख्दाखेरि कोट गरेर मिति नै खुलाएर लेख्दाखेरि यो समस्या आइराखेको छ, संवैधानिक कुराहरूलाई यो स्थिति आएको हो भनेर भनिन्छ नि, हो समस्या?
होइन, त्यो त तपाईँले लेख्नुभएको भए पनि नलेख्नु भएको भए पनि हामीहरूको यो रूपान्तरित संसदको आयु भनेको त्यही मिति हो। त्यो हामीले संविधानमा लेखेर प्रष्ट गरिदिए मात्रै हो, होइन भने 4 वर्षको लागि हाम्रो निर्वाचन भएको हो।
4 वर्षको निम्ति संविधान सभाको निर्वाचन भएको थियो, 4 वर्षको मिति पुग्ने दिन त्यही हो र त्यसमा कुनै हामीले घटबढ गरेका होइन। त्यस कारणले गर्दाखेरि रूपान्तरित संसदको जुन मिति छ, तिथि छ, त्यो लेखेको कारणले स्पष्ट भएर अहिले सबैलाई भन्न सजिलो भयो। नत्र भनेदेखि मान्छेलाई चाहिँ 4 वर्षभन्दा पछाडि पनि जान्छ कि भन्ने कुरा हुन्थ्यो, त्यो हुन नदिएको हो।
अब एमाले भन्यो कि पार्टीभित्रै एउटा गुट चुप बसेको छ कङ्ग्रेसभित्र र संविधान संशोधनको बारेमा जुन अघि भन्नुभयो तपाईँले सीमाङ्कनको कुरा, केन्द्रीय समितिको बैठक बस्न सकेको छैन, आधिकारिकता मागेको अवस्था छ। अब यो बेलामा तपाईँहरूको केन्द्रीय समिति बस्नलाई किन आलटाल भइरहेको छ?
हाम्रो केन्द्रीय समिति बस्छ, हेर्नुहोस्, यस्तो महत्त्वपूर्ण सवालमा केन्द्रीय समिति नबस्ने कुरै आउँदैन, केन्द्रीय समिति बस्छ। तर त्योभन्दा अगाडि अब यो एक किसिमले छामछाम छुमछुम भनौँ न, अब के गर्दाखेरि यसको उपाय निस्किन्छ भन्ने कुरा कमसेकम पहिले नेतृत्व तहले चाहिँ तय गर्छ। त्यो नेतृत्व तहले गर्नुभन्दा अगाडि अरू पार्टीहरूसँग छलफल हुन्छ। जस्तो यसको सबभन्दा ठुलो स्टेक होल्डर अहिले चित्त नबुझेको भनेको को भन्दाखेरि मधेसी मोर्चा।
मधेसी मोर्चा
मधेसी मोर्चासँग चाहिँ वार्ता औपचारिक अनौपचारिक भइरहेको हुनुपर्छ भन्ने मेरो विश्वास छ, भएको छ।
भएको छ?
औपचारिक अनौपचारिक रूप मैले भने नि त तपाईँको के छ भने सबै कुरा टेबलमा जहिलेसम्म त्यो अन्तिम रूप ग्रहण गर्दैन, आकार ग्रहण गर्दैन, त्यति बेलासम्म नेपाली काङ्ग्रेसमा पनि हाम्रो चाहिँ यस्तो प्रस्ताव लान्छौँ भनेर भन्ने अवस्था छैन। किनभने नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि हो अहिलेको संसदमा। दोस्रो कुरा ऊ नेपाल सरकारको चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण घटक पनि हो। त्यसो हुनाले गर्दाखेरि नेपाली काङ्ग्रेसले निर्णय लिइसकेपछि त फेरि त्यसलाई फेर्न त गाह्रो हुन्छ नि। त्यस कारण त्योभन्दा पहिले नै के हुनु पर्यो भने होमवर्क, जो गृह कार्य हामी भन्छौँ, त्यो गृह कार्यमा चाहिँ अहिले जुटेको अवस्था छ।
के छ, के गर्नु भएको छ मधेसी मोर्चालाई जुन यो सीमाङ्कनको मेन विषय भनेको सीमाङ्कन र अहिले तत्काल टटकारो देखिएको सीमाङ्कनलाई नै लिएको छ।
हो, यसको म अहिले फ्रेमवर्क मात्रै भनिदिन सक्छु तपाईँलाई।
अब यो के छ, के छ भन्नुहोस् न।
जस्तो अब पहिले मधेस मोर्चाको पहिलो माग के थियो भने, पहिलाको माग एक मधेस एक प्रदेश भन्ने थियो, त्यो अस्वीकार भइसक्यो।
त्यो अलिकता ब्याक भइसक्यो।
सैद्धान्तिक रूपमा ती कुरा कायम रहला उहाँहरूको माग, तर के छ भने व्यवहारिक रूपमा सम्भव छैन भन्ने उहाँहरूलाई जानकारी छ। दोस्रो कुरा एक मधेस दुई प्रदेश भन्नुभएको थियो, त्यो पनि तपाईँको के छ भन्दाखेरि पूर्व मेचीदेखि महाकालीसम्मको त्यो कुरा पनि हुन गइरहेको छैन। यो मैले सैद्धान्तिक फ्रेमवर्क भनिदिएको। अब त्यसो भने चाहिँ के हुने भयो त भन्दाखेरि यो मुलुकको सङ्घीय संरचना अथवा राज्यको पुनर्संरचना गर्दाखेरि उत्तर दक्षिण पनि हुन्छ, पूर्व पश्चिम पनि हुन्छ भन्ने अवधारणालाई मान्नुपर्ने हुन्छ। त्यसो भन्ने बित्तिकै जस्तो 2 नम्बरको क्षेत्र एउटा पूर्व पश्चिम भएर बसेको छ।
पूर्व पश्चिम उत्तर दक्षिण दुवै हुन्छ।
अब उतापट्टि झापापट्टिकोमा माथिदेखि उत्तरदेखिको दक्षिणसम्मै आइरहेछ, यो दुवै कुरा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब खालि के मात्रै भन्नुहुन्छ भने अहिले चाहिँ अब छलफलमा बसेको मुख्य मुद्दा चाहिँ मलाई लाग्दछ कि 5 नम्बरको क्षेत्रमा जुन पहाडका भूभागहरू जोडिएका छन्, पाल्पा, प्युठान, यो के अरे माथिका जुन चाहिँ जोडिएका छन् 6-7 वटा जिल्लाहरू, अर्घाखाँची, गुल्मी, यो चाहिँ के छ 5 नम्बर प्रदेशको त्यो चाहिँ त्यही नै राख्ने हो कि अब त्यो बाहेक गरेर चाहिँ बर्दियासम्म जाने हो कि अब कसरी जाने हो भन्ने कुरामा छलफल चाहिँ अहिले चाहिँ केन्द्रित हुन सक्छ भन्ने मलाई लाग्दछ।
5 नम्बर प्रदेशका। तपाईँलाई यहीँनिर एउटा प्रश्न सोध्न मन लाग्यो, यही सीमाङ्कनकै विषयलाई लिएर कुनै बेला हल्ला चल्थ्यो सुदूरपश्चिममा शेरबहादुर देउबा र भीम रावल र पूर्वमा कृष्णप्रसाद सिटौला र केपी शर्मा ओलीका कारण सीमाङ्कनको विषयले पूर्णता पाउन सकेन, विवादका बीच यो टुङ्ग्याइयो। अब फेरि 5 नम्बर प्रदेशलाई फेरि के गर्ने भन्ने जुन तपाईँले कुरा गर्नुभएको छ, नेताहरूले भन्दै आइरहेका छन् कि सुस्ताएर शान्तसँग बसेका जो कुनै निर्विवाद रहेका प्रदेश, जुन छुट्याएको प्रदेश 5 नम्बर प्रदेश हो, त्यो प्रदेशलाई यदि चलाइयो भने त्यहाँ नराम्रो आन्दोलन हुन्छ
हेर्नुहोस्, अब यो त दुईटा कुरा छ। अहिलेसम्म वास्तवमा राज्यको पुनर्संरचना गरिसकिए पनि त्यसको खालि खाकाहरू मात्रै घोषणा भएको छ, त्यो बमोजिमको काम कारबाही सुरु भएको छैन। अथवा हाम्रो यो प्रदेशमा हामी छौँ भन्ने कुराको एउटा चाहिँ दृष्टिकोण चाहिँ बन्यो, सैद्धान्तिक अवधारणा, तर त्यो प्रदेशभित्र न चुनाव भएको छ, न केही भएको छ, न त्यसको चाहिँ प्रदेशका गभर्नरहरू नियुक्त भएका छन्, कुनै पनि कुरा त्यहाँ असर परेको छैन।
भन्यो।
जे हिजो थियो आजसम्म त्यही रूपले चलिरहेको छ। अहिलेको अवस्थामा पनि मिलाउन सकिएन भनेदेखि मलाई लाग्दछ कि चाहिँ त्योभन्दा ठुलो तपाईँको के छ भने अप्ठ्यारो त आउने दिनमा झन् हुन्छ नि। त्यसकारण त्यसरी हेर्ने होइन, कुरा त हामीले समाधानतर्फ पनि उन्मुख भएर हेर्नुपर्छ। र यो कुरामा मलाई के लाग्दछ भन्नुहुन्छ भने मैले यो कुरा किन उठाइरहेको छु, 5 नम्बरको क्षेत्रको कुरा भन्नुहुन्छ भने 5 नम्बरको क्षेत्रको त्यो अघि भनेको कुरा काङ्ग्रेस र एमालेको बिचमा 7 बुँदे सहमतिमा एकचोटि प्रस्तावकै रूपमा आएको थियो। त्यो बेला माओवादीले मानेन, ऊ बाहिर थियो, सरकारभन्दा बाहिर थियो। अब त्यस कारणले गर्दा त्यसलाई बिउताउनु पो सकिन्छ कि भन्ने एउटा आश, एउटा कोणबाट एउटा आशय राखिया हो।
विवाद चाहिँ नगराउनु होला फेरि। अब त्यसो भए के सीमाङ्कनमा लचिलो भएको अवस्था हो अथवा फेरि सीमाङ्कन हेरफेर हुन्छ कि प्रदेशको सङ्ख्या नै हेरफेर हुन्छ, के देख्नु भएको छ?
प्रदेशको सङ्ख्या मलाई हेरफेर हुन्छ भन्ने म ठान्दिनँ। हेर्नुहोस्, सीमाङ्कनमा केही फेर बदल हुन सक्छ, त्यस किसिमको प्रस्तावहरू आउन सक्छ।
सीमाङ्कनको सङ्ख्या प्रदेशको चाहिँ बढ्दैन।
सीमाङ्कन मात्रै सङ्ख्या फरक बढ्दैन। अझ घटाउनु पर्छ भन्ने मान्छेहरूको मत आइरहेको छ, कहाँ बढाउने, त्यो झन् बढाएर साध्य छैन।
अनि कङ्ग्रेसको एजेन्डा त छैन त अहिलेसम्म त,
के विषयमा
जुन अरूकै एजेन्डामा सहमति जनाएको जस्तो।
होइन, काङ्ग्रेसको एजेन्डा भनेको त अहिलेको संविधानै भयो नि। कङ्ग्रेस मेन पार्टी भएर यो संविधान समग्रमा नै स्वीकार गरेर लिएर आएको हुनाले कङ्ग्रेसको एजेन्डा थप हुने भएन। अब बाँकीमा नमिलेको कुरामा मिलाउनका निम्ति अरू पार्टीहरूकै कुरालाई नै ध्यानमा राखेर काङ्ग्रेसले वार्ता गर्ने हो। काङ्ग्रेसलाई त अहिलेको जुन परिस्थिति छ त्यसमा कुनै आपत्ति छैन नि। काङ्ग्रेसको आपत्ति भएको कारणले अहिले संशोधन माग भएको होइन। काङ्ग्रेसको त मूल संविधानमा उसको चाहिँ यो संविधान मेरो हो भनेर अपनत्व ग्रहण गरिरहेकै छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको हकमा कुनै किसिमको चाहिँ अप्ठ्यारो होइन। काङ्ग्रेस तर अरू पार्टीलाई बोर्डमा नल्याइकन, अरू पार्टीलाई नल्याइकन चुनावमा जानलाई अप्ठ्यारो पर्यो। अब चुनाव नगर्दाखेरि तपाईँको संविधानै इफेक्टिभ नहुने भयो अथवा चाहिँ प्रभावकारी नहुने भयो। त्यस कारणले गर्दाखेरि यो संविधानलाई कार्यान्वयन गर्नलाई, परिपालना गराउनको निम्ति अलिअलि कुराहरूमा चाहिँ के छ भने लचिलो हुँदाखेरि अगाडि बढ्छ भनेदेखि यसलाई रोकेर राखिरहनु हुँदैन भन्ने काङ्ग्रेसको मत हो भन्ने मलाई लाग्छ।
अब मधेसी मोर्चालाई के के कुराहरू भएका छन् यसबारेमा म कुराकानी गर्नेछु। यसलाई पनि एकैछिन ब्रेकपछि स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी आज कुराकानी गरिरहेका छौँ संविधान संशोधनको विषय र ती कुन कुन विषय हुन्छन् र त्यसलाई कसरी संशोधन प्रस्ताव संसदमा लगिन्छ। यस विषयमा कुराकानी गर्न राधेश्याम अधिकारी, नेपाली कांग्रेसका सांसद, पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ। फेरि पनि स्वागत छ।
धन्यवाद।
यो निर्वाचन हैन, सीमाङ्कन, नागरिकता र निर्वाचनको कुरा सँगसँगै मधेसी मोर्चाको जुन मुद्दा छ त्यो मुद्दालाई अहिले दलहरूले जुन सहमतिमा ल्याएर सहमतिमा हामी संशोधन प्रस्ताव दर्ता गराउँछौँ, त्यसको मुख्य घटक तपाईँहरू सरकारमा रहेको दल कसरी मिलाउन खोजिराख्नु भएको छ? मधेसी मोर्चालाई कसरी सहमतिमा ल्याउनुहुन्छ? अहिले त मधेसी मोर्चा पनि अलिकता टाढिएको हो कि जस्तो पनि देखिन्छ, एमाले त भन्नै परेन। अब यी दुईटालाई ल्याएर सहमतिमा तपाईँहरू संशोधन प्रस्ताव संसदमा कसरी दर्ता गर्नुहुन्छ, के छ स्थिति?
त्यो छलफलको विषय हो। हेर्नुहोस् होइन, मूलभूत रूपमा मधेसी मोर्चाले अहिलेको बेलामा हामीले यो चुनावमा जानको निम्ति, निर्वाचनमा जानको निम्ति सहज वातावरण बनाउनको निम्ति कोसिस गरिरहेको भनेको के हो भने उहाँहरूको माग त थुप्रै होला, मधेसी मोर्चाको थुप्रा छन्, तर तिनवटा कोर एरियामा उहाँहरूको माग पुरा गर्न सकियो भने र उहाँहरूलाई चित्त बुझाउन सकियो भने अथवा असन्तुष्टिको बिचमा पनि के छ भन्दाखेरि यति चाहिँ के छ भने लचकता उहाँहरूले देखाउन सक्नुहुन्छ कि यति भयो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने किसिमको कुरा हुन सक्यो भने, त्यो मिलन बिन्दु खोज्न सकियो भने मलाई लाग्छ तिनवटा कोर एरियामा छलफल हुनुपर्छ जस्तो लाग्छ।
माग त धेरै छ,
एउटा सीमाङ्कनको कुरा अघि नै गऱ्यौँ हामीहरूले, होइन, त्यसको फ्रेमवर्क के हुनसक्छ भन्दा उत्तर दक्षिण पनि हुन्छ, पूर्व पश्चिम पनि हुन्छ।
पूर्व पश्चिम पनि हुन सक्छ।
यति कुरा मानिसकेपछि हामी एउटा चाहिँ छलफलमा अगाडि बढ्न सक्छौँ। एउटा कुरा यो।
एमाले मान्छ त?
एमाले एउटा अवस्थामा मान्छ त्यो भन्ने मलाई लाग्दछ। हुन त म एमालेको प्रतिनिधि होइन, तपाईँले बोलाएर सोध्नुभयो हुन्छ। एमालेको पनि के छ भन्नुहुन्छ भने संविधानलाई सफल गराउने उनको पनि इच्छा छ, संविधान बमोजिमको निर्वाचन गराउने उनको पनि इच्छा छ। डिस्टर्बेन्सको बिचमा हामीहरू चाहिँ चुनाव गराएर हिँड्न धेरै नै गाह्रो हुन्छ, असहज हुन्छ।
गर्न सकिएला, तर त्यसरी जानु उपयुक्त होइन। त्यसो फेरि अर्को कुरा के छ भने एमाले र काङ्ग्रेसको बिचमा एकचोटि सहमति भएकै विषयमा मन्जुर गर्न आए मधेसी मोर्चाहरूले भने त्यसमा उनीहरूको नि कुनै फेस मतलब के छ भने हाम्रो चाहिँ फेस चाहिँ बिग्रियो, हामीले लिएको धारणाभन्दा फरक भयो भन्नु पर्दैन। त्यस कारणले गर्दाखेरि सीमाङ्कनको हकमा त्यसरी जान सकिने एउटा मैले बिचको बाटो देखाएको छु, मैले मध्यमार्ग भनौँ न सीमाङ्कनको बारेमा।
सीमाङ्कनको बारेमा।
दोस्रो कुरा तपाईँको राष्ट्रिय सभामा उनीहरूले उठाएको प्रश्न भनेको के हो भने मधेसी मोर्चाले जनसङ्ख्याको आधारमा चाहिँ अनुपातमा चाहिँ सिटको चाहिँ बाँडफाँड हुनु पर्यो भने उहाँहरूको माग छ। ठ्याक्कै जनसङ्ख्याको आधारमा चाहिँ हुन सक्दैन। जस्तो कि अहिले पनि तपाईँको के छ भने 165वटा चाहिँ सिट छुट्याउँदाखेरि पनि त्यही स्थिति भएको छ। अब तर उहाँहरूको मागमा विचार गर्ने विचारणीय पक्ष चाहिँ छ, किन 50% जस्तो तल हामीले जुन तल समथर भाग छ त्यसमा जनसङ्ख्या चाहिँ 50% छ, तर त्यसबाट चाहिँ भोलि दुईवटा मात्रै प्रदेश हुँदाखेरि एक बेलामा दुईवटा मात्रै प्रदेश भएर उहाँहरूको प्रतिनिधित्व चाहिँ जनसङ्ख्याको अनुपातमा राष्ट्रिय सभामा नपुग्दा धेरै कुरामा हामीलाई असर पर्छ भन्ने उहाँहरूको जायज माग छ भन्ने मलाई लाग्दछ।
तराईको भाग छ,
तर त्यसमा मिलाउँदाखेरि कसरी मिल्ने, कसरी कुन सङ्ख्यासम्म जाने भन्ने कुरा एउटा निर्णय गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। तेस्रो कुरा नागरिकताको।
नागरिकता हो,
नागरिकतामा अगाडिको नागरिकतामा जस्तो 62-63को नागरिकता छ त्यस्तै हुनुपर्छ भन्ने उहाँहरूको भनाइ हो। त्यसमा फरक आएको छैन, त्यसमा फरक आएको छैन सिवाय एउटा चिजमा। त्यो के भन्नुहुन्छ भने विभिन्न पदहरूमा जान नसकिने अङ्गीकृत नागरिकतालाई भनेर राखिएको छ।
अङ्गीकृत नागरिकता हो।
हो, त्यो विषयमा चाहिँ अलि लिस्ट लामै भएको छ। त्यो लिस्ट जुन छ नि 9-10वटा पदहरू चाहिँ त्यसरी राख्न चाहिँ हुँदैन भन्ने मलाई पनि लाग्दछ। मैले यो प्रश्न सुरुदेखि नै उठाएको हो र अब त्यो कुरामा पनि हामीहरू के गर्छौँ त्यो लिस्टलाई घटाउन सक्छौँ र चाहिँ त्यो कुरामा हामीहरूको बिचमा चाहिँ एउटा टुङ्गोमा पुग्न सक्ने मैले आधार देखिरहेको छु। र त्यस जस्तो के छ नागरिकताको विषयमा मुख्य कुरा के छ भने अङ्गीकृत वैवाहिक नागरिकताको जुन कुरा उहाँहरूले ल्याइरहनु भएको छ, उनीहरूले सबै पदमा चाहिँ कन्टेस्ट गर्न पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ हो।
के छ त्यस्तो आधार नागरिकताको विषयमा?
त्यसमा हिजो अस्ति देखा त यही नै थियो, यसमा कुनै विवाद थिएन। अहिले संविधानले के गर्यो भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मुख्यमन्त्री, मुख्य यो सेनाका चाहिँ प्रमुखहरू, गभर्नर, जम्मै यी सबै पदहरूमा चाहिँ के गरिदियो त भन्दाखेरि यो चाहिँ हुन पाउँदैन, यो उच्च पदहरूमा सबै पदमा हुँदैन, पाउँदैन भने।
उच्च पदहरूमा, संवैधानिक पदहरू,
तर मैले यसरी हेर्दाखेरि यो अव्यवहारिक किन देख्छु भने अब आइजिबी हुन नपाउने तर गृहमन्त्री हुन पाउने, सेनाको चाहिँ के छ भने प्रमुख हुन नपाउने तर चाहिँ के छ भने रक्षा मन्त्री हुन पाउने, मतलब यो अलिक मिलेन कुराहरू, त्यही आफैमा पनि अलिकति उ छ।
रक्षा मन्त्री हुन पाउनु।
त्यहाँदेखि के गर्दाखेरि सबैलाई मिल्ने कुराहरू हुन्छ, त्यसमा एउटा टुङ्गो गर्न सकिन्छ, त्यसमा चाहिँ दुवै थरीको सहमति हुनसक्छ भन्ने मलाई लाग्छ।
तपाईँले आफ्नो धारणा पेश गरिरहँदाखेरि समय अत्यन्तै कम भयो, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, पर्सनल्ली एउटा देशको नागरिक पनि, यो परिस्थितिलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? अहिलेको अवस्था भनेको संविधान कार्यान्वयनको बेलामा संविधान संशोधनका कुरा गर्दै हामी हिँड्नु, हामी कहाँ कुन स्थितिमा छौँ?
हेर्नुहोस्, यो मुलुक नै मैले त कस्तो देखिरहेको छु भन्छ नि, यहाँ यो एसियामा तिनवटा मुलुकहरू यस्तो अप्ठ्यारोमा छन्, अफगानिस्तान छ, मङ्गोलिया छ, हामी छौँ, यो यस्तो खालको क्या। अब यो जियो पोलिटिकल सिचुएसन पनि यसको यस्तै यस्तै छ। हेर्नुहोस्, हामीहरूको चाहिँ त्यो कुरा त्यो पाटोलाई मैले आज छलफलमा ल्याउँदिनँ, तर यो छुट्टै विषय हो कि चाहिँ के छ भने हामीहरू, म 7 सालमा 8 सालमा जन्मेको मान्छे, म आज चाहिँ यतिखेर आउँदाखेरि म सङ्क्रमणकालमै छु। मैले वास्तवमा सङ्क्रमणकाल बाहेक मैले कहिले पनि अर्को चाहिँ एउटा स्थिर
तपाईँ जन्मिँदा पनि सङ्क्रमण काल थियो, अहिले पनि सङ्क्रमण काल छ।
अहिले पनि सङ्क्रमणकालमा छु भनेपछि यो असाध्यै लामो हाम्रो चाहिँ यो चाहिँ जटिल परिस्थितिबाट हामी गुज्रिरहेका छौँ, त्यसको नै यो कन्टिन्युटी हो, निरन्तरता हो भन्ने म मान्दछु। त्यस कारणले गर्दाखेरि यी सङ्क्रमणकालहरूलाई व्यवस्थापन कुन पुस्ताले कसरी गर्छ त्यो मात्रै कुरा हो। र आजको हाम्रो हात भनेको, हामीमाथिको चुनौती भनेको के हो भने हाम्रै पुस्ताले चाहिँ यो चाहिँ सङ्क्रमणकाल टुङ्ग्याउँछ कि टुङ्ग्दैन भन्ने हो। र यो संविधानको पनि संशोधनको कुरा पनि, संविधानलाई पालना गराउने कुरा पनि यही चुनौतीभित्र पर्छ भन्ने मलाई लाग्दछ।
तपाईँ पनि शङ्काको घेरामा हुनुहुन्छ है।
के हो हामी अफकोर्स यो कुरामा कुनै लुकाएर भन्नुपर्ने थोरै कुरा छ।
त्यसो भए त जनताले त जुन चाहेको चिज थियो, नेताहरूले अहिले जति पनि 2064 सालदेखि अहिलेसम्म जति पनि हामी यही संविधानको कुरामै अल्झिराखेका छौँ,
तपाईँ 2064 साल भन्नुहुन्छ, म 2007 साल भनिरहेको छु।
त्यो बेलाको मैले पछि छोडेँ, त्यो अहिलेको
अहिले पनि हो, मतलब 62-63को आन्दोलनले खोजेको चेन्जलाई हामीले संस्थागत गर्न अझै सकेको छैनौँ, यो कुरा साँचो हो। र अझै पनि हामी सङ्क्रमणकालीन अवस्थामा नै गुज्रिरहेका छौँ, यो पनि साँचो हो।
अब त्यसो भए दलहरूले के गर्नुपर्छ त अहिलेको कन्डिसनमा? संविधान संशोधनका लागि सहमतिमा आउने, छलफल गर्ने, टेबल छलफल पनि भएको अवस्था छैन जुन हुनपर्ने हो। नेताहरू आफ्नै कुराहरू गर्दै हिँड्नुहुन्छ, जनतालाई खुसी पार्दै हिँड्ने।
मलाई के लागिरहेछ, म भन्छु, अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि एमालेको अहिले सबभन्दा ठुलो गुनासो के छ भनेदेखि अनौपचारिक रूपमा कुराकानी है, यो मैले औपचारिक होइन, कुराकानी गर्दाखेरि हामीसँग पटक्कै सल्लाह भइरहेको छैन भन्ने उहाँहरूको गुनासो छ। मधेसी मोर्चासँगका साथीहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूसँग कुरै नभएको चाहिँ भन्नुहुन्न, तर के छ भने औपचारिक रूपमा चाहिँ अझै पनि हामीलाई यो प्रधानमन्त्रीको भ्रमणपछि हामीसँग पनि औपचारिक कुरा भएको छैन भन्ने रहनु भएको छ। यी कुरा त आफ्नो ठाउँमा छन्, तर एमालेको कुनै न कुनै व्यक्तिसँग तपाईँ सरकार कतापट्टि जाँदैछ भन्ने कुरा लुक्या होला र सरकारका अहिले दृष्टिकोणहरू चाहिँ के छ भने त्यहाँ नचुइया होला र मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मानसिकता के हो भन्नु छ भने त्यो कुरा कहाँ आइपुग्छ भन्नु छ भने एकचोटि पार्टीको आफ्नै पार्टीहरूको बिचमा एउटा अन्यलता हटाउने प्रयत्न हुनु पर्यो पहिलेबाट। जस्तो नेपाली काङ्ग्रेसबाट आधिकारिक धारणा आउनुलाई त के हुनु पर्यो भन्दाखेरि त्यो पक्का पास हुने भइसकेपछि आधिकारिक धारणा आउँछ टुङ्गी आएपछि। भोलि आज केन्द्रीय समिति बैठक बस्यो, एउटा धारणा बनायो, भोलि के छ भने त्यो पास भएन भने के मतलब गर्थ्यो होइन? त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले को धारणा छ, नेपाली काङ्ग्रेसले त्यो धारणाहरूको बिचमा रहेर अहिले त वार्ता भइरहेछ, संवाद भइरहेछ। फेरि यो मल्टिपल वार्ता, मधेसीलाई चित्त बुझाएर पुग्दैन, एमाले चित्त बुझाउनुपर्छ, एमाले चित्त बुझाएर पुग्दैन, राप्रपा नेपाललाई चित्त बुझाउनुपर्छ, राप्रपा नेपाललाई चित्त बुझाएर भएन, माओवादीलाई चित्त बुझाउनुपर्छ। मैले भने के छ भने यो चाहिँ विभिन्न कोणका पात्रहरूलाई चाहिँ के छ भने चित्त बुझाउनु पर्ने भएको हुनाले र चित्त नबुझिन्जेलसम्म यो नटुङ्गिने भएको हुनाले वार्ताको अहिले खाका स्वतः बजारमा नआइसकेको अवस्था हो भनेर मान्नुहोस्।
अनि यो समग्र मेरो अन्तिम प्रश्न, यो अब संशोधनको लागि जुन दलहरूबीच वार्ता केही केही रूपमा भइरह होला, पार्टीभित्र पनि भइरह होला, बाहिर पनि भइरह होला। अब यो संविधान संशोधन दसैँ अगाडि हुन्छ, दसैँ पछाडि हुन्छ, जुन निर्वाचन गर्ने जुन तोकिएको मिति छ त्यसलाई र मधेसी मोर्चालाई ल्याउनलाई पनि अपनत्व हुने गरी ल्याउनको लागि पनि अब कति समय जति लाग्ला?
म दसैँ अघि नै आउँछ भन्ने आए त राम्रो भयो, तर चाहिँ नेताहरू भनिरहनु भएको छ दसैँ अगाडि ल्याउँछु भनेर, मलाई चाहिँ त्यति होइन, म तिहार अगाडिसम्म चाहिँ एउटा टुङ्गो लाग्छ होला भन्ने लाग्दछ।
हस् त, धन्यवाद आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारी। हवस् त, आजको लागि यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।